नदीको धार परिवर्तनले यस्तो भएको भन्ने कुराहरू त छैन, सबै त डिटेल हेर्नुपर्छ, एकाध होला। तर 100+ भनेकोमा चाहिँ 95+ चाहिँ वडाहरूकै समस्या छ। वडाको सिमानाले सेवा प्रवाहमा भएको कठिनाइको विषयहरू छ सबैभन्दा बढी चाहिँ।
सर्लाहीबाट मात्रै के रिपोर्ट प्राप्त छ भने कुनै त्यहाँका नदीहरूमा हरेक पालिकाले आफ्नो भनिराखेको अवस्थामा पालो पालो गरेर एक वर्ष एउटा पालिकाले उत्खनन गर्ने, त्यहाँबाट अर्को वर्ष अर्कोले गर्ने र त्यस्तो खालको पनि अभ्यास रहेछ। त्यसबारेमा केही जानकारी छ कि छैन मन्त्रालयलाई?
अब त्यो चाहिँ उहाँहरूले द्विपक्षीय लोकल्ली नै मिलेर गर्नुभएको हुनसक्छ। जस्तो अब नदीले धार परिवर्तन गरेपछि पालिकाको एउटा आय आर्जनको मुख्य स्रोत भनेको यो नदीजन्य पदार्थको उत्खननबाट आउने राजस्व हो। ती विषय यसरी मिलेर गरेका छौँ भन्ने टाइपको चाहिँ हामी कहाँ आएको चाहिँ छैन, तर त्योसँग सम्बन्धित विवादका विषयहरू चाहिँ छन्।
स्थानीय तहहरूले आलो पालो तरिकाबाट ढुङ्गा गिटी बालुवा त्यो यदि उत्खनन गरिराखेका छन् भने उतैतिर जान्ने कुरा उतैतिर सुन्ने कुरा भन्ने हो कि अथवा यसबारेमा कुनै जानकारी भयो भने मन्त्रालयले थप कुनै प्रक्रिया अगाडि बढाउन सक्छ?
अहिले हामीले के बुझ्नुपर्छ भने मन्त्रालयले स्थानीय तहहरूलाई यो गर त्यो नगर भन्ने हामीसँग अधिकारै छैन। स्थानीय पनि सरकार हो, सङ्घीय पनि सरकार हो। खालि क्याबिनेटबाट हुने निर्णय र नेपाल सरकारसँग सम्पर्क गर्नुपर्दा स्थानीय तहहरूले सङ्घीय मामिला मन्त्रालय मार्फत गर्ने हुन्। हामी लियाजो मिनिस्ट्री मात्रै हो। एक अर्कामा मिलेर एक वर्ष मैले अर्को वर्ष तैँले गर्ने गरिकन एउटा सहमति गरेर गरेका हुन सक्छन्। त्यो विषय हामीलाई रिपोर्टिङ नभएको पनि हुनसक्छ। भएर पनि हामीले तपाईँले यस्तो नगर्नुहोस् वा गर्नुहोस् भन्ने हैसियतमा त हामी हुँदैनौँ। यसको समाधान भनेको कानुनी समाधान नै गर्नुपर्ने हुन्छ। गर्दाखेरि स्थानीय तहसँग पनि हामीले पनि समन्वय गरेर उहाँहरूकै सहमतिमा गर्नुपर्ने हुन्छ हरेक कुनै पनि निर्णय गर्दाखेरि।
त्यो नदीको होस् अथवा भौगोलिक सिमानाको होस्, सबै निर्क्योल गर्ने अथवा यसको निष्कर्ष टुङ्गोमा पुग्ने भनेको सङ्घीय मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालय अथवा मन्त्री परिषदमा जानु पर्यो कि कस्तो हो?
एउटा प्राविधिक समिति जरुरी पर्छ त्यो सिफारिस गर्न। ऐन संशोधनमा त्यसलाई एड्रेस गर्ने गरी मस्यौदा तयार गरेका छौँ। सम्भवतः अब नयाँ सरकार गठन हुने बित्तिकै त्यो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ क्याबिनेट जान्छ र संसदमा गएर पास भएर आएपछि बल्ल लिगल्ली कानुनी रूपमा यसको समाधान निस्किन्छ।
तयार पार्नु भएको मस्यौदामा गरिएको प्रस्ताव चाहिँ के छ, यस्ता समस्याहरूको समाधान कसरी गर्ने भन्ने बारेमा?
जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा सम्बन्धित स्थानीय तहको उपाध्यक्ष, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि नापी कार्यालयको प्रमुख र जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओलाई चाहिँ त्यहाँ सदस्य हुने गरी र आवश्यक परेको अवस्थामा उहाँहरूले विज्ञहरू समेत राखेर अब यो भूमि प्रशासन, जग्गा नापीसँग सम्बन्धित, सिमानासँग सम्बन्धित विज्ञहरू समेत राखेर अध्ययन गरेर एउटा सिफारिस सम्बन्धित गाउँपालिका नगरपालिकालाई दिने अनि त्यसका आधारमा गाउँ सभा नगर सभाले निर्णय गरेर प्रदेश सरकारलाई पठाउने र प्रदेश सरकारले पनि निर्णय गरेर पठाएपछि सङ्घीय मामिला मन्त्रालयले प्रस्ताव लगेर नेपाल सरकारले निर्णय गर्ने गरी व्यवस्था गरेका छौँ नयाँ हामीले गरेको मस्यौदामा चाहिँ।